बिन्ती गरेर भन्छु, मैले खुट्टा त घुमाएँ, मलाई त्यसको गुनासो रहेन। मेरो यो हात मात्रै बच्यो भने मैले के न के गरेर भए पनि, हजुर चारवटा औँला त गइसक्यो, अनि यति मात्रै बच्यो नि मैले आफ्नो मोबाइलबाट नि के न के गरेर भए पनि म पाल्न सक्छु श्रीमती छोरालाई।
हातको पनि चारवटा औँला त गइसकेछ है। अझै आत्मविश्वास चाहिँ गुम्या छैन।
मसँग विश्वास, म पहिले ड्राइभर काम गर्थेँ, खुट्टा हुने बेलामा मेरो बुढी होटेल गर्थ्यो, हामी दुईजना हामी आफ्नै कमाइले खान्थ्यौँ, सुखी जीवन थियो।
ए अँ अँ
यसरी यस्तो घटनाहरू अपनाउनु पर्छ भन्ने कुरा थाहा थिएन।
उम्,
ऊ होटेल गर्थ्यो, म गाडीमा हिँड्थ्यो, आफ्नै होटेल थियो।
उम्,
आज बाटोमा आइपुग्यो हामी, छैन केही पनि, सबै सबै बेच्नु पर्यो। जिन्दगीले धेरै टाढा पुऱ्यायो हामीलाई। आज जुन समाजमा हुर्केँ त्यही समाजमा उभिन गाह्रो छ,
उम्,
बाँकी केही छैन। त्यही एउटा घर छ, घर पनि कुन दिन अब यही पाराले त घर पनि जान्छ, छोरालाई राख्ने चौतारा पनि हुँदैन अब, त्यस्तो लाग्छ मलाई चाहिँ। अब यति भएपछि अब घर त बेच्नै पर्यो, कहीँबाट सहयोग आएन भने।
उम्,
त्यही छ अहिलेको, धेरै गाह्रो छ। म चाहिँ सहयोगीदाताहरूले चाहिँ के भन्न चाहनुहुन्छ भने, तपाईँहरू यति साँच्चीकै हामीलाई सहयोग गर्न चाहनुहुन्छ भने गरिदिनु होला, मेरो हात भए पनि बचाउनको लागि होइन।
उम्,
म चाहिँ यही बिन्ती गर्छु, मेरो हात मात्रै रह्यो भने म छोरा र बुढीलाई चाहिँ म पाल्न सक्छु। एक महिना भइसक्यो सुतेको छैन, आँखामा निन्द्रा छैन, दुखेर पोलेर आयो र आथा। औषधिहरू खान्छु, त्यही फ्ल्याक्सनहरू। अब डक्टरले त खान मिल्दैन भन्छ, अब के गर्नु, उहाँहरूले दिँदैन, मेडिकलबाट ल्यायो खायो, दुखाइ कम गर्यो।
अँ, अँ,
3वटा 4वटासम्म खान्छु, एउटाले हुँदैन।
कमै हुँदैन।
अब किन्न सक्ने औषधि भनेको त्यही हो, डक्टरले दिएन आजसम्म, खोलाएको पनि छैन। बिएमबीमा दुईचोटि दुःख मात्रै दिइरहेको छ, गयो आयो, उहाँलाई भेट्नु उसलाई भेट्नु उहाँलाई भेट्नु भन्ने कुरा मात्रै चलिरहेको छ। घाउ पनि भित्रभित्र बिग्रिँदै गइसक्यो। अब घरमै बसेर सफा गर्नु भन्छ, हामीले कसरी अब बिना अब सल्लाह अनुसार कसरी सफा गर्ने, त्यो आइडिया त हामीलाई थाहा छैन होइन।
उम्, उम्।
उहाँहरूले सफा गर्ने यताउता भन्छ, सफा गर्ने बित्तिकै त्यो पुरै झनै माथि सर्छ, पुरै पिपहरू बग्न थाल्छ सफा गर्ने बित्तिकै।
नमस्कार अनि स्वागत छ। यतिखेर हामी काठमाडौँको छिमेकी जिल्ला ललितपुरमा छौँ। अत्यन्तै चरम पीडा दिने रोगले सताइरहेका विकास मोक्तान साथै उनकी धर्मपत्नी सरिता मोक्तान यतिखेर फ्रेममा हुनुहुन्छ। उहाँहरूको यो विगत केही वर्षदेखि यो रोगले सताइरहेको छ। इन्डियाको पटनामा गएर दुवै खुट्टा कटाउनु भयो र पनि फेरि रोग फैलिँदै गइरहेको छ। यो रोगले कतिसम्मको पीडा दिन्छ र यो उपचार किन हुन सकेन, आर्थिक अवस्थाहरूका विषयमा रहेर हामी कुराकानीमा जोडिन्छौँ। नमस्ते दुवैजनालाई।
नमस्ते,
नमस्ते।
बहिनीको नाम भन्नुहोस् त।
सरिता मोक्तान।
हजुरको भाइ?
मेरो विकास मोक्तान।
विकास मोक्तान। तपाईँले भएको चाहिँ के हो खास?
भास्कुलर रोग भन्दो रहेछ, तर अहिलेसम्म सबैले जुन हस्पिटलमा गयो नि त्यही भास्कुलर रक्तनलीको समस्या भन्छ। जब रक्त यो भएको चाहिँ 4 वर्ष भयो, मेरो यो खुट्टा दुइटा काटेको चाहिँ 2 वर्ष भयो, 2 वर्ष बढी बढी 4 वर्ष भयो।
कति वर्ष भयो यो भएको चाहिँ तपाईँ? तपाईँले यो रोग लागेको चाहिँ 4 वर्ष भयो, खुट्टा काटेको चाहिँ 2 वर्ष भयो। बहिनी, तपाईँ विवाह गरेको कति वर्ष भयो उहाँसँग?
6 वर्ष भयो।
6 वर्ष भयो।
हजुर।
यो रोग लागेको पहिले थाहा भएन तपाईँहरूलाई?
त्यस्तो केही थाहा भएन। पछि एक्कासी निक्लेको
कति वर्ष?
81 औँलादेखि नै स्टार्टिङ हो, खाँदै खाँदै भित्रभित्र खाँदै आयो।
अम्लामा।
त्यसपछि सर्दै सर्दै गएपछि पुरा भाग कालो हुँदै गयो। अनि त्यसपछि हामी हस्पिटल गएर पहिले आगो कालो हुँदै गयो, अनि
आगोले जलाएको जस्तो कालो हुँदै गयो।
पहिला सुरुमा त चिलाउने होइन,
चिलाउने बेसरी चिलाउने, अनि माथि माथि सर्दै सर्दै मासुहरू यसरी मासु यहाँको कालो कालो भएको जसरी हो त्यसरी मासुहरू मर्दै जाने। अनि त्यो भएपछि हामीले तुरुन्तै अनि हस्पिटल भर्ना गऱ्यो। हस्पिटल भर्ना त पहिल्यैदेखि गरिरहेको थियो, तर कन्फर्म त्यो उपचार नै कन्फर्म यो भनौँ न बायोप्सीको रिपोर्ट आउनलाई अलि लङ टाइम लाग्ने रहेछ जुनै पनि हस्पिटलमा। त्यो कुर्दा कुर्दै झन् झन् माथि सर्दै गयो। अनि त्यसपछि तुरुन्तै हामीले मनमोहन हस्पिटलमा भर्ना गऱ्यो। त्यहाँ गएपछि रोग पत्ता लगायो, यो त भास्कुलर बर्गर डिजिज हो, खुट्टा चाहिँ काट्नुपर्छ एमआरआई हेरेको अनुसारले चाहिँ भनेर भन्नुभयो। 3 महिना त्यहीँ बस्यो, त्यहीँ उपचार गर्यो, त्यहीँ गर्यो, खुट्टालाई बचाउन सकेन। अनि आर्थिक अवस्थाले नपुगेपछि हामी इन्डिया पटनामा सरकारी हस्पिटलमा गएर खुट्टा काट्यौँ।
कति खर्च भयो त्यति गर्दै गर्दाखेरि उपचार?
अहिलेसम्म ऋण तिर्न सकेको छैन। बाबा अहिले विदेशमा हुनुहुन्छ, साउदीमा हुनुहुन्छ।
यो ऋण तिर्दै ठिक्क भइरहेछ।
ऋण तिर्नै ठिक्क भइरहेछ। ऊ पनि मैले पठाएको, म यो अवस्थाको हुँदा पनि उसलाई नै मैले विदेश पठाएको ऋण तिर्नको लागि।
कठै।
मलाई चाहिँ अब म त एक्लै कहिले काठमाडौँतिर आउने, कहिले कसले पाल्छ कसले हेर्छ त्यसो घरमा जाने बस्ने, मम्मीसँग बस्ने, कहिले त्यसरी जीवन चलाइरहेको थियो। अनि अहिले चाहिँ धेरै नै साह्रो भएपछि उसलाई मैले बोलाएको
कहाँबाट?
ओमनबाट।
ओमन हुनुहुन्थ्यो। कति वर्ष बस्नुभयो ओमन?
ओमनमा 14 महिना जति है, 14 महिना,
हजुर, 14 महिना जति बस्यो, त्यही पनि भागेर आएको।
14 महिना जति बस्यो। त्यो पनि भागेर आएको, कसैले पठाएन, निकाल्ने मान्छे पनि कोही थिएन, हाम्रो लागि आवाज सुन्ने मान्छे कोही थिएन। उसले अनि मलाई मेरो बिजोग र मेरो अवस्था देखेपछि उसले आफ्नै साथीभाइहरूलाई कता कता कन्ट्याक्ट गरेर अनि यो इन्डियातर्फ लिएर ऊ भागेर आएको नेपाल।
श्रीमान यस्तो पीडा छ, औषधि यसरी रोगी हुनुहुन्छ, खुट्टा गुमाइसक्नुभयो, तपाईँ विदेशमा हुनुहुन्छ, कसरी बस्न सक्नुभयो?
एक वर्ष लगभग 14 महिना चाहिँ बस्यो। अनि हुन्छ नि अब पीडा त धेरै थियो, कामै गर्न नसक्ने। अब घरको काममा गएको थियो, अनि 18 घन्टा ड्युटी हुन्थ्यो। अब मैले चाहिँ त्यो साउसाउनीलाई भनेको, मेरो बुढा यस्तो भइरहेछ, म नेपाल जान्छु, मलाई पठाउनु भनेको मान्दैन। यस्तो हुँदो रहेछ, नपठाउने रहेछ, 2 वर्षसम्म चाहिँ बस्नै पर्ने रहेछ, त्यस्तो हुँदो रहेछ।
अब उता गएर श्रीमानकै यो उपचारको लागि पैसा तिर्नको लागि तपाईँ जानुभयो।
हजुर।
यत्रो वर्ष हुँदासम्म पनि तपाईँले कतै सहयोग यताउति माग्ने कुरा गर्नु भएन?
कुनै पनि अहिलेसम्म म आफैले यसो फेसबुकबाट टिकटकबाट यसो देख्नेहरूले यसो 4-5 हजार सहयोग गर्नुहुन्छ। अस्ति चाहिँ धेरै सहयोग भनेको चाहिँ अस्ति कुलबाई दादा जोड्नुभयो लाइभमा, उहाँसँग जोडेर उहाँको व्यक्तिगतबाट 2,25,000 पायो र उहाँहरूको टिमबाट गिफ्टबाट पायो। भनौँ 5 लाखसम्म चाहिँ टिकटकबाट उहाँसँग जोडेदेखि 5 लाख चाहिँ मैले पाएँ। अहिले त्यो 5 लाख अब यहीँ सकिन्छ भन्ने डर छ, यहीँ सक्यो भने इन्डियामा कसरी जाने भन्ने डर छ। इन्डिया गयो भने झन् अझै धेरै लागत चाहिन्छ। अब भित्रभित्र खाँदै आइसक्यो, यहाँसम्म पुगिसक्यो। अब सकेसम्म चाँडो गर्न पाएको भए भन्ने धारणा थियो। अब कसले सुनाउने, कसरी सुनाउने, सुन्ने मान्छे कोही पनि थिएन। त्यही भएर तपाईँहरू आउनुभयो, त्योभन्दा हाम्रो त्यो नै खुसीको कुरा हो।
कति छ बच्चा बच्चीहरू सरिता बहिनी?
छोरा एउटा छ, 4 वर्ष।
छोरा छ। कति वर्षको छ? अनि यो खर्च कति लाग्छ भन्ने कुरा छ इन्डिया लगेर?
खोइ त्यो त थाहा छैन कति लाग्छ।
डाक्टरहरूले भन्दैन?
त्यही पनि
डाक्टरहरूको सल्लाह अनुसार चाहिँ 20सम्म चाहिँ लाग्छ, 20 लाखसम्म, किनकि पाइप हाल्नु पर्यो। यदि साँच्चीकै बचाउनु पर्यो भने, खुट्टा हात बचाउनु पर्यो भने पाइप यो के के उहाँहरूले अब टेक्नोलोजी फेरि नेपालमा त्यति उपलब्ध छैन अरे, त्यस्तो टेक्नोलोजी
समयमै यदि उपचार गराएको भए त दुईवटा खुट्टा तल्लोपट्टि घुमाउन सकिन्थ्यो होला।
बचाउनु
अहिले त माथि माथि पनि खाँदै गइसक्यो होइन?
हजुर, अहिले माथि माथि अब फेरि यता एमआरआईमा हेरेको अनुसार यति काट्नुपर्छ भन्ने कुरा आइसक्यो। यो यति चाहिँ रक्तनलीहरू मरिसक्यो, यतिसम्म चाहिँ अब यहाँ
अब यो त निकै हुँदैन होला नि त। अनि ठुलो छ उतापट्टिको त, यो मुनि मुनि छ नि कति चिसो छ के, पुरै बरफ जस्तै हुन्छ, एकदम
भयो, नदेखाउनुहोस्। कठै, तर केही थाहा पाउँदैन।
पोल्छ, रातभरि सुत्न आज लगभग 1 महिना भइसक्यो सुतेको छैन, आँखामा निन्द्रा छैन, दुखेर पोलेर आयो र आथा।
चिसो,
औषधिहरू खान्छु, त्यही फ्ल्याक्सनहरू। अब डक्टरले त खान मिल्दैन भन्छ, अब के गर्नु, उहाँहरूले दिँदैन, मेडिकलबाट ल्यायो खायो, दुखाइ कम गर्यो। 3वटा 4वटासम्म खान्छु, एउटा लोग्दैन।
कमै हुँदैन।
अब किन्न सक्ने औषधि भनेको त्यही हो, डक्टरले दिएन आजसम्म, खोलाएको पनि छैन। बिएमबीमा दुईचोटि दुःख मात्रै दिइरहेको छ, गयो आयो, उहाँलाई भेट्नु उसलाई भेट्नु उहाँलाई भेट्नु भन्ने कुरा मात्रै चलिरहेको छ। घाउ भने भित्रभित्र बिग्रिँदै गइसक्यो। अब घरमै बसेर सफा गर्नु भन्छ, हामीले कसरी अब बिना अब सल्लाह अनुसार कसरी सफा गर्ने, त्यो आइडिया त हामीलाई थाहा छैन होइन। उहाँहरूले सफा गर्ने यताउता भन्छ, सफा गर्ने बित्तिकै त्यो पुरै झनै माथि सर्छ, पुरै पिपहरू बग्न थाल्छ। सफा गर्ने बित्तिकै, मलम हाल्ने बित्तिकै झन् गाह्रो हुन्छ, पिपहरू बग्ने, झन् झन् मासुहरू ड्यामेज हुँदै जाने गर्छ। त्यही भएको कारणले गर्दाखेरि म चाहिँ अब यहाँ अब यस्तै भयो उपचार, अलि आर्थिक पुगेको भए इन्डिया गएर खुट्टा त घुमाएँ मैले, हात मात्रै बचाउन सकेको भए मैले अझै पनि के न के सामाजिक सञ्जालमा के गरेर बुढी र छोरालाई पाल्छु भन्ने आशा थियो। अब त्यो आशा पनि छैन जस्तो लाग्छ। घुमाइसकेँ मैले, किनकि गरिब हुनु पनि निकै गाह्रो रहेछ। अब छोरा छ, तोते बोली बोल्ने छोरा, उसलाई थाहा छैन के पनि बाबाको यो अवस्था छ भनेर। उसको हौसला भनेको त आमा बुवा हो नि त। आमा बुवाको काखमा त्यति बस्नै पाएको छैन, हामी यताउता त्यसरी बिताइरहेको छ। छोरा बाबा आमा भनेर फोन गरेर रुन्छ आउनु भनेर। पढ्न पनि मुस्किल छ। अब औषधि आफू खर्च गरौँ कि छोरालाई पढाऊँ, नपढाऊँ भने समाजमा फेरि अर्कै कुरा। गाउँ समाजमा सबैको छोराछोरीहरू पढाएको देखेपछि आफ्नो फेरि घरमा राख्न सुहाउँदैन। अहिले सकि नसकी भए पनि पढाउँदैछु। बरु आफू औषधि कम खाएर छोरालाई उ गरेर भए पनि पढाउँदैछु। अब जन्मायो, जन्माएपछि त हुर्काउनु पर्यो, कर्म दिनु पर्यो। अब चाहिँ म चाहिँ हार मानिसकेँ, अब चाहिँ मैले के पनि गर्न सक्दैन जस्तो लाग्छ। अब ऊ पनि रुन्छ दिनरात, म पनि रुन्छु। अब के गर्नु, हारभन्दा केही देखिन्न। सहयोग अब गुहार्ने कसलाई, सुनिने कोही छैन हाम्रो पीडा। धेरै गाह्रो छ, धेरै गाह्रोमा जीवन बिताइरहेछ हामीले। निन्द्रा छैन आँखामा, त्यही हो सर। अब कति दिनसम्म झेल्नु पर्ने रहेछ। फेरि अर्को त्रास पनि छ, एक त्रास फेरि यता टाउकोमा समायो भने, जुन टाउको रक्तनलीमा समायो भने डेथ हुने सम्भावना भन्छ। यो विशेष गरी त मुटुको समस्या हो। मुटुले जुन मुटुको भलले रगत फाल्ने, मुटुले रगत नफालेको, पम्प नगरेको कारणले गर्दाखेरि मैले यो समस्या झेलेको। मुटु रोग भन्छ यसलाई, मुटुको रोगी नै भन्न मिल्छ एक हिसाबले। त्यही भएर धेरै गाह्रो छ सर।
यत्रो वर्ष भयो कसैले सहयोग गरेन, कसैले उपचार गर्नुपर्छ भन्ने सल्लाह पनि दिएन,
त्यही
आफ्ना आफन्तहरूले पनि के भनेनन्।
आफन्तहरूले अब मेरो अङ्कल छ एकजना अङ्कल, उहाँ अङ्कलले खुट्टा काट्ने बेलामा चाहिँ पैसा नपुग्दा चाहिँ गाउँ समाजमै हिँडेर उठाएर हाल्नु भएको थियो। अरू त आफन्त त त्यही हो, एउटा अङ्कलले चाहिँ हेर्नुहुन्छ, उहाँले चाहिँ अहिले पनि चिन्ता गरिरहनु भएको छ। खै कहाँ मागौँ, सबै पैसा उठाउन गयो भने ढोका बन्द गरेर लुक्छ, कसरी उठाउने भनिस् मैले पोहोर साल त बल्ल बल्ल उठाएँ भन्नुहुन्छ। अब गाउँमा त्यही त हो नि सर, अब कमाइ हुँदैन, 20-30 रुपियाँ ठुलो हुन्छ। अब त्यही 20-30 रुपियाँ नि दिन गाह्रो हुन्छ नि त। त्यही भएर गाउँठाउँमा उठाउन पनि गाह्रो छ पैसा। त्यही हो, मैले सहयोग पाएको भनेको कुलभाइ दादाबाट चाहिँ पाएँ।
सरिता बहिनी धेरै रुनुभयो।
मेरो शब्द नै छैन
आज श्रीमानको लागि सहयोगी दाताहरूलाई सहयोग माग्नुहोस्। यस्तो छ अवस्था र सहयोग माग्ने कसको पनि रहर हुन्छ र यस्तो अवस्था आउँछ भन्ने कुरा यो थाहा पनि थिएन होला। मान्छेको अवस्था, मान्छेको समय अनुसार माग्नुपर्ने पनि हुँदो रहेछ, होइन?
होइन सर,
भन्नुहोस्, तपाईँले हेरेर बस्नुभएका दर्शकहरूलाई, सहयोगी भावना भएका दर्शकहरूलाई भन्नुहोस्।
शब्द नै छैन सर।
बोल्न पनि सक्नु भएन श्रीमती, भन्नुहोस्। यतिखेर तपाईँले हेरेर बसिराख्नुभएका दर्शकहरूलाई, सहयोगी मनका धनीहरूलाई।
म विशेष गरी उहाँहरूसँग बिन्ती गरेर भन्छु, मैले खुट्टा त घुमाएँ, मलाई त्यसको गुनासो रहेन। मेरो यो हात मात्रै बच्यो भने मैले के न के गरेर भए पनि, हजुर चारवटा औँला त गइसक्यो, अनि यति मात्रै बच्यो नि मैले आफ्नो मोबाइलबाट नि के न के गरेर भए पनि म पाल्न सक्छु श्रीमती छोरालाई।
हातको पनि चारवटा औँला त गइसकेछ है, अझै आत्मविश्वास चाहिँ गुम्या छैन।
मसँग विश्वास, म पहिला ड्राइभर काम गर्थेँ, खुट्टा हुने बेलामा मेरो बुढी होटेल गर्थ्यो, हामी दुईजना हामी आफ्नै कमाइले खान्थ्यौँ, सुखी जीवन थियो।
ए
यसरी यस्तो घटनाहरू अपनाउनु पर्छ भन्ने कुरो थाहा थिएन।
ऊ होटल गर्थ्यो, म गाडीमा हिँड्थ्यो, आफ्नै होटल थियो। आज बाटोमा आइपुग्यो हामी, छैन केही पनि, सबै बेच्नु पऱ्यो। जिन्दगीले धेरै टाढा पुऱ्यायो हामीलाई। आज जुन समाजमा हुर्क्यो त्यही समाजमा उभिन गाह्रो छ, बाँकी केही छैन। त्यही एउटा घर छ, घर पनि कुन दिन अब यही पाराले त घर पनि जान्छ। छोरालाई राख्ने चौतारा पनि हुँदैन अब, त्यस्तो लाग्छ मलाई चाहिँ। अब अति भयो, यति भएपछि अब घर त बेच्नै पऱ्यो, कहीँबाट सहयोग आएन भने। ठिक छ, अहिलेको धेरै गाह्रो छ सर। म चाहिँ सहयोगीदाताहरूले चाहिँ के भन्न चाहनुहुन्छ भने, तपाईँहरू यति साँच्चीकै हामीलाई सहयोग गर्न चाहनुहुन्छ भने गरिदिनु होला, मेरो हात भए पनि बचाउनको लागि होइन। म चाहिँ यही बिन्ती गर्छु, मेरो हात मात्रै रह्यो भने म छोरा र बुढीले चाहिँ म पाल्न सक्छु। ठिकै छ। अनि उसलाई नै म सम्झाउँछु, चिन्ता नगर, म छु, हात मात्रै बचाउन पाएँ भने अझै पनि तिम्रो लागि केही न केही गर्छु। आजसम्म एउटा सुन पनि दिन सकेको छैन। बिरामी भएको थियो उसले। पहिला मैले ल्याउनुभन्दा अगाडि पहिला अब झुटो ऊ उता काम गर्थ्यो काठमाडौँ, हामी बिहे गर्नुभन्दा अगाडि काठमाडौँमा काम गर्थ्यो। काम गरेर आधी तोला सुन बनाएको थियो। बिहे गरेर 6 महिनापछि म रोगले मलाई समायो। त्यो बेला चाहिँ टिबी रोगले समायो, टिबी भयो, पेटको टिबी, आन्द्राको टिबी भयो, आन्द्राको टिबीले ढल्यो, के अरे 35 किलोसम्म आइपुग्यो मान्छे। अनि लास्टमा पैसा नभएपछि उसकै कानको सुन बेचेर चाहिँ उपचार गरेँ। आजसम्म मलाई त्यही कुराको याद आइरहेछ। मैले दिनुपर्ने ठाउँमा मैले उल्टै यस्तोसम्म गरेको छु। म आफूलाई कस्तो कमजोर ठान्छ, उसलाई आजसम्म केही दिन सकेको छैन। उसले लगाएको लुगाहरू पनि ऊ आफूले कमाएर लगाउने, मैले लगाएको लुगाहरू। धेरै पाठ सिकायो जीवनले।
यत्रो वर्षसम्म तपाईँ मिडियातिर पनि आउनु भएन, कसै आफ्नो कतै सहयोगको लागि अपिल पनि गर्नु भएन छ।
बढी सामाजिक सञ्जालबाट चाहिँ बढी सहयोगी मनको दिदीहरू भेट्नुभयो। पेमसाङ दिदी दुबईमा हुनुहुन्थ्यो, मलाई इलेक्ट्रिक व्हिलचेयर प्रदान गर्नुभयो, दिनुभएको थियो। सक्ने बेलामा त्यही व्हिलचेयरबाट यसो हिँडेर भिडियोहरू बनाउने, सामाजिक सञ्जालमा हाल्ने गर्थ्यो। आजभोलि त्यो नै सक्दैन, त्यो नि बन्द भएको छ, हाल्नै सकेको छैन,
हुन्छ, यतिखेर हामी तपाईँ पनि अपिल गर्नुभयो, अब तपाईँको श्रीमती त बोल्न सक्नु भएन, रोए मात्रै रहनु भएको छ होइन।
शब्द नै छैन।
जतिले हेर्दै हुनुहुन्छ उहाँहरूलाई सहयोग गरिदिनु होला भनेर हामी पनि अपिल गऱ्यौँ। तपाईँहरूले सहयोग चाहिँ कसरी गर्ने, कुन माध्यमद्वारा गर्ने त?
अब इसेवा नम्बरबाट पनि गर्न सक्नुहुन्छ।
ई सेवा नम्बर भनिदिनुहोस् न त।
इसेवा नम्बर 9761 79 11 61 छ। अनि ब्याङ्क एकाउन्ट पनि छ, ब्याङ्क एकाउन्टबाट पनि गर्न सक्नुहुनेछ।
ब्याङ्क एकाउन्ट, तपाईँहरूको ब्याङ्क एकाउन्ट हामी
म तपाईँहरूलाई छोडिदिन्छु, तपाईँहरूले स्क्रिनमा छोडिदिनु।
क्युआर छ होला नि तपाईँको, क्युआर हामी राखिदिन्छौँ स्क्रिनमा, त्यहीबाट सहयोग गर्न सकिन्छ होइन त?
क्युआर पनि छ मसँग। हजुर, सबैजना मेरै नाम, हजुर मेरै नाम, हजुर हजुर
कसको नाममा छ त्यो खाता ब्याङ्क? तपाईँको नाममा, विकास मोक्तान नाम छ होइन? ल हामी त्यहाँ खातामा राखिदिन्छौँ है त, के अरे स्क्रिनमा, भिडियो स्क्रिनमा राखिदिन्छौँ।
हजुर।
अहिले भने तपाईँको विशेष यो सहयोगी दाताहरूलाई सहयोग गरिदिन, सहयोग अपिलको लागि हामीले यो कुराकानी राख्यौँ। छुट्टिन्छौँ हामी बहिनी, छुट्टिन्छौँ। हस्।